Channel.com.
यो मनको गहिराइमा पुग्न नखोज, यो मनको गहिराइमा पुग्न नखोज, नहिँड्ने त्यो गाउँको बाटो नसोध, नहिँड्ने त्यो गाउँको बाटो नसोध, नहिँड्ने त्यो गाउँको बाटो नसोध।
नमस्कार दर्शकहरू, मनको गहिराईमा बोलको गीत आज हामी सार्वजनिक गर्दैछौँ, जुन गीतको शब्द इन्दिरा प्रयासले लेख्नु भएको छ, सङ्गीत रमेश सङ्ग्रौलाले र निर्देशन पनि उहाँले नै गर्नुभएको छ र यदु राईले यो आवाज, उहाँको सुमधुर आवाजमा यो गीत गाउनुभएको छ। एक किसिमको लामो प्रतीक्षा पश्चात यो गीत आज हामी दिया मिडिया मार्फत विश्व बजारमा सार्वजनिक गर्दैछौँ। मेरो समीपमा आज स्रष्टा सर्जक इन्दिरा प्रयासी पनि हुनुहुन्छ, रमेश सङ्ग्रौलाजी, यदुजी, सरलाजी, हामी सबै छौँ एकसाथ। हामी एउटा टिमवर्क, जसको परिणाम अथवा जसको फल आज हामी तपाईँ सम्पूर्ण दर्शकहरूको माझमा लिएर आउँदैछौँ। यहाँहरू सबैजना, इन्दिराजी, यदुजी, रमेशजी, सरलाजी, म आफै पनि कलाकार, हामी सबैजना एकसाथ खुसी छौँ र स्वागत गर्छु। म आफैलाई पनि स्वागत गर्छु।
तपाईँलाई हामी स्वागत गर्छौँ, तपाईँले हामीलाई
यो अन्तर्वार्ताभन्दा पनि हामी कसरी यो काममा आइपुग्यौँ भन्ने विषयमा हामी केन्द्रित रहौँ। जस्तो इन्दिराजीसँग चाहिँ रमेशजीको फेसबुक मार्फत नै भेट भयो होइन? गीत मन परिसकेपछि चाहिँ तपाईँले उहाँलाई फोन गर्नुभयो र अनुमति लिनुभयो। पहिलोचोटि रमेशजीले फोन गरेर तपाईँ गीत माग्दाखेरिको क्षण सम्झनु।
फोन होइन, उहाँले मेसेज गर्नुभएको थियो। मेसेजमा यो गीत, यो शब्दहरू मलाई मन पर्यो, यो म यसलाई सङ्गीत भर्न सक्छु भनेर उहाँले अनुमति माग्नुभयो। त्यसमा म पनि अब के भन्नु, खुसी थिएँ, धेरै खुसी थिएँ। गर्नुहोस्, कसरी कस्तो साउन्ड हुन्छ हेरौँ एकपल्ट भनेर ट्राईको लागि मात्रै पहिले लेख्नुभएको थियो। अनि उहाँले आफ्नै तरिकाले एउटा बनाउनु भयो अडियो जस्तै भोकल राख्नुभएको थियो, त्यो मलाई फेरि सेन्ड गरिदिनु भयो। मैले त्यसमा हेरेँ, धेरै राम्रो लाग्यो। अनि उहाँले फेरि यसलाई राम्रो गरी बनाउनु भन्ने खालको कुरा राख्नुभयो, त्यो पनि मैले ओके भनेपछि त्यसबाट हाम्रो फोन पनि यातायात भयो, त्योभन्दा अगाडि त थिएन।
ओके, हामी यदुजी, म दुईजना मिलेर तपाईँले हामीलाई एउटा अवसर दिनुभयो, हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। यदुजी चाहिँ आज रमेशजीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ रमेश सरलाई के भन्न चाहन्छु भने अब यो एउटा मौका हो मेरो लागि होइन, यसरी यस्तो राम्रो सङ्गीत अब चाहिँ एउटा मैले गाउने अवसर पाएँ, उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
खास अब हामी सबैलाई थाहै छ होइन, अहिले हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोताहरूको लागि मात्रै हामी यो कुरा गरिरहेछौँ।
मैले सङ्गीत हो।
भएको चाहिँ त्यही नै हो। अब गीत उहाँले रेकर्ड गर्ने मुड बनाइराख्नु भएको, धेरै सङ्गीतकारहरूबाट एउटा राम्रो गीतको अपेक्षा गरेर बसिराख्नु भएको अवस्था थियो नि होइन। त्यो अवस्थामा त्यही सिलसिलामा इन्दिराजीको शब्दलाई मैले सङ्गीत भरेको गीत सुन्ने बित्तिकै उहाँलाई मन पर्यो। मन परेपछि आज हामी भिडियोसहित तपाईँ आफू मोडलिङ गर्नुभएको छ, उहाँ सरलाजी मोडलिङ गर्नुभएको छ। यो पहिला चाहिँ तपाईँको मोडलिङ चाहिँ विशेष गरेर के होला के होला भन्ने मलाई डर थियो, हामी सबैलाई डर थियो होइन, स्वयं गायिकालाई पनि डर थियो। तपाईँ राम्रो देखिनुहुन्थ्यो, एउटा सञ्चार सेटमा यसरी सयौँ पटक बसेको मानिस होइन, नेपाल टेलिभिजनमा तपाईँ कार्यक्रम चलाउनुहुन्छ, दर्शकहरू कतिपयलाई थाहै छँदैछ, त्यहाँ त हामीले देखेकै हो। तर मोडलिङ गर्दाखेरि कस्तो हुन्छ भन्ने चाहिँ डर थियो हामीलाई होइन। त्यो हामीले प्रत्यक्ष त नगर भन्ने कुरा भन्ने त हुँदै भएन, तपाईँ नै गर्दाखेरि राम्रो हुन्छ भन्ने ग्यारेन्टी पनि भएन, र पनि गरी हेरौँ भन्दा आज तपाईँको त्यो भिडियो हेरिसकेपछि चाहिँ म आफैलाई व्यक्तिगत रूपमा पनि साँच्चै एउटा राम्रो मोडल जस्तो देखियो।
मलाई चाहिँ त्यसमा अभिनय गर्दा एकदम तपाईँले एकदम सजिलो भयो तपाईँसँग काम गर्नको लागि। त्यस्तो नयाँ भनेर त्यस्तो गाह्रो फिल चाहिँ भएन कि हजुरले जुन कुरा आफ्नो त्यो अभिनयमा गर्नुपर्ने कुराहरू त्यो एकदम राम्रो भइरहेको छ।
अनि फर्स्टमा चाहिँ डिलिङ भएको थियो नि त्यो बेलामा, फर्स्टमा तपाईँसँग काम गर्ने जुन हाम्रो सहमति हुँदै थियो नि त्यो बेलामा चाहिँ
हजुर।
त्यति बेला यस्तो थियो क्या,
मोडल उहाँ हो है भन्दाखेरि कस्तो लाग्थ्यो कि?
एकदम म अब त्यो त नयाँ हो, त्यो त अब यस्तै पहिला पहिला गर्दाखेरि ए कस्तो गर्ला के गर्ला भन्ने त्यो त सबैलाई भइहाल्छ नि।
भइहाल्छ।
त्यसपछि अब जे भए पनि मलाई त एकदम सजिलो भयो उहाँसँग काम गर्न, राम्रो नै गर्नुभएको छ, सबैले मन पराउनु भएको छ।
होइन, अचम्म लाग्दो कुरा चाहिँ त्यही नै भयो कि तपाईँको अहिले हामीले भिडियो अब दर्शकहरूलाई पनि देखाउँदैछौँ आजबाट होइन, त्यो हेर्दाखेरि चाहिँ के तपाईँ त्यति राम्रो मोडल हुनुहुन्छ, त्यति क्लिन फेस, त्यति राम्रो एक्टिङ होला भन्ने चाहिँ लागेको थिएन।
अब
त्यो चाहिँ अहिले त्यो देख्दाखेरि चाहिँ राम्रो कुरा भयो नि त।
सेल्युट पाएँ उहाँलाई।
अब हामीले त अहिले उहाँलाई यति रममा मन पराइसक्यौँ, अब दर्शकले झन् कति मन पराउनुहुन्छ, मन पराउनुहुन्छ होइन।
कति मन पराउला।
जिन्दगीमा एउटा सपना थियो, यत्रो वर्ष तपस्या गरियो, जिन्दगी आधा जिन्दगीमा भनौँ न होइन, यत्रो यो उमेरसम्म नै तपाईँले खालि तपस्या गर्नुभयो भने कि तबलामा तपस्या गर्नुभएको छ बिहान 4 बजीदेखि, कि हार्मोनियमसँग बसेर बिताउनु भएको छ। यसरी जीवनै अर्पण गरिसक्दा आधा जीवनै सङ्गीतको लागि दिँदाखेरि बल्ल बल्ल एउटा गीत रेकर्ड भयो। आजको यो दिन आम दर्शकहरूलाई तपाईँको एउटा पीडा पनि छ, किन छ त यत्रो जनता जान्न चाहन्छ यो होइन, यो हाँसो पनि हो, सिरियस कुरा पनि हो।
त्यो पीडा के हो जनता जान्न चाहन्छ।
हो,
किन यति वर्ष तपस्या गरेको मान्छे पनि, सङ्गीतकै लागि आधा जिन्दगी दिएको मान्छे पनि पहिलो गीत आज रेकर्ड हुँदैछ, के छ यसमा पीडा?
सिधा सिधा प्रश्नको सिधा उत्तर।
त्यो चाहिँ सिधा सिधा उत्तर हो।
सिधा उत्तर पाउँछ
सिधा उत्तर दिनु पर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ फाइनेन्सकै कुरा हुन्छ है यसको लागि होइन। अब एउटा म चाहिँ एउटा परिवारको पारिवारिक उसले गर्दाखेरि, कारणले गर्दाखेरि पनि जस्तो अब कुनैचोटि म गीत गर्छु भनेर सोचेँ, एउटा सीमित आम्दानी भएको व्यक्तिलाई होइन, अब कमसेकम पनि एउटा म्युजिक भिडियो, एउटा गीतबाट भिडियो तयार गर्नसम्म आइपुग्दा झन्डै 1 लाखको हामीले टार्गेट गर्नुपर्छ अहिलेको
कम्तीमा पनि
कम्तीमा।
कम्तीमा पनि होइन। अनि मैले अब जस्तो अलिकति त्यही कारण हो विशेष चाहिँ अब मैले गीत गर्ने भनेर सोचे पनि मेरो परिवारको होइन, पारिवारिक स्थिति, बालबच्चा पढाउनु पर्ने होइन, परिवार हेर्नुपर्ने, त्यो भएको कारणले हो बारम्बार पछि परेको चाहिँ म। अनि यो पालो चाहिँ जे पर्ला भनेर होइन।
यो पटक चाहिँ उहाँको आर्थिक उन्नति भएको देखियो।
होइन, उन्नति त त्यत्रो भएको छैन, तर पनि होइन, अब चाहिँ म कति पछि पर्नु, अब चाहिँ म गर्छु नै भन्ने लागेर नै।
अब हुनेछ।
बिचमा तपाईँले गाउने जमर्को गर्नुभएको थियो, ट्र्याकहरू पनि रेडी भएको थियो,
त्यो चाहिँ यस्तो भएको थियो, एकजना बहिनी, ब्लाइन्ड बहिनी हुनुहुन्थ्यो, सुस्मिता राई भन्ने।
राई
अनि मेरो गीत रेडी भइसकेको थियो त्यतिखेर, गाउन भनेर रेडी गरेको, ठिक्कै त्यो बहिनीसँग भेट भयो। अनि अब उसलाई चाहिँ एकदम राम्रो प्रतिभा भएको बहिनी हो। अनि त्यो बहिनीलाई चाहिँ एउटा कसरी चाहिँ माथि उठाउने भनेर हामीले एउटा सल्लाह गर्दाखेरि मसँग ठिक्क रेडी ट्र्याक थियो, मैले गाउन भनेर रेडी गरेको। अनि यो चाहिँ हामीले सल्लाह गऱ्यौँ परिवारमा, अनि यो बहिनीलाई दिउँ न भन्ने खालको भयो क्या।
कस्तो लाग्यो त्यतिखेर आफूलाई? कति एउटा भनौँ न गायिका भने कति रहर मनमा पालेको मान्छे, आफ्नो लागि बनाएको ट्र्याक लगानी गरेर अनि त्यो सुस्मिता बहिनीलाई दिने त्यो उदार मन चाहिँ खास के कारणले आएको, म त्यो चाहिँ खास जान्न चाहन्छु।
थियो हो, त्यो पनि हो, त्यो हो,
त्यो हामीले सम्झना गर्नुपर्छ है। डाक्टर विष्णु केसीको शब्द हो, हामीलाई विनय गुरुले त्यो सङ्गीत उपहार गर्नुभएको थियो, उहाँको गुरुले।
हो, त्यो धेरै दुःखले बनाएको, धेरै
विनय वर्मा
विनय
दुःखले।
अहिले हुनुहुन्छ नि,
मेरो गुरु
हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
हुनुहुन्छ। उहाँले चाबेलमा श्रुति सङ्गीतालयमा उहाँले चाहिँ अहिले पनि सिकाइराख्नु भएको छ।
चाबेलमा।
त्यो पनि मैले दुःखैले गरेको हो, एउटा रहर एउटा इच्छा धेरै हुँदाहुँदै गाउन भनेर रेडी गरेको। त्यो बहिनीलाई चाहिँ कसरी हामीले के चाहिँ कुन तरिकाले सहयोग गर्नु सकिन्छ, हामीले के गर्दा चाहिँ हुन्छ भन्दा अब ऊ गायनमा राम्रो थियो उसको, अनि हामी दुईजनाले सल्लाह गऱ्यौँ।
अरू अरू धेरैले पनि उहाँलाई यतिखेर गीत सङ्गीत प्रदान गरिराख्नु भएको छैन सुस्मिता राईले, तर सुरुवात तपाईँहरूबाट हो होइन?
हो हो हो, तर पहिलो चाहिँ हामीले नै दिएको हो त्यो बहिनीलाई।
पहिलो गीत उहाँको जीवनमा, स्टुडियो टेस्ट, के अरे स्टुडियोमा जाने अनुभव, त्यसपछि पहिलो गीत रेकर्डिङ गर्ने अनुभव हामीले दिलायौँ।
हामीले रेकर्ड गराइदिएको, फेस गर्नेदेखि लिएर हो। हो।
अनि त्योबाट जब उनी रोइन् स्टुडियोभित्रै, त्यति बेला उनको आँसु चाहिँ उसको आँखामा होइन कि उसको आँखाको त्यो आँसुले चाहिँ हामीले कस्तो आनन्द अनुभूति गरिरहेको थियौँ। हामी खुसी थियौँ कि वास्तवमा उसले संसार देख्न त पाएन पाएन, तर उसको यति राम्रो आवाज गलालाई हामीले सानो मद्दत गर्न पायौँ, धेरै ठुलो त होइन भनेर हामी आफूले आफूलाई प्रशस्ततामा दिँदाखेरिको आनन्द अर्को होला, तर अभाव हुँदाहुँदै
हो हो, पाएन हो।
अभाव हुँदाहुँदै पनि मैले अघि भनिहालेँ नि त, त्यत्रो रहर बोकेको
पनि त्यो गर्नु पाउँदा
बोकेको मान्छे हो, एकदम हो।
तपाईँले कति झन्डै 6 वर्ष म्युजिक सिक्नुभयो। 6 वर्ष म्युजिक सिकेर पैसाको कारणले गायिका बन्न नसकेको भन्दा पनि एउटा यो गीत रेकर्ड गर्नका लागि चाहिने पैसा नभएका कारणले पछि परेको व्यक्ति बल्ल बल्ल आएको एउटा
हो। अँ, हो। होइन, गीतै रेकर्ड गर्छु भनेर लागेको भए त अवश्य गरिन्थ्यो होइन।
ए
तर कस्तो हुन्छ भने अब गर्छु भनेर यो महिना गर्छु भनेर भन्यो, फेरि के के अब व्यावहारिक कुराहरू होइन, अरू अरू अब एउटा परिवार भइसकेपछि होइन घर व्यवहार टार्नुपर्ने अनि परिवार हेर्नुपर्ने त्यो हुँदो रहेछ क्या तगारो।
अरू कारण।
कि अब हामीलाई कसैले त्यसरी हेरिदिने कोही एउटा स्पोन्सर गरिदिने कोही थियो भने त होइन राम्रै हुन्थ्यो, तर त्यही हो कारण चाहिँ।
भनेपछि यो अहिले मैले गरेको सङ्गीत, मैले तपाईँलाई प्रदान गरेको त्यो सङ्गीत, इन्दिरा प्रयासजीले लेखिदिनु भएको शब्द अनि भिडियो बनाउँदाखेरि अब मैले डाइरेक्सनसम्म अहिले एडिटिङ सकेर हामी आएर अपलोडिङसम्म आउँदाखेरि यो तपाईँलाई इन्भेस्ट गरेको भनेको सुस्मितालाई इन्भेस्ट गरेको सरह पनि भयो, मलाई पनि आनन्द लाग्यो।
हो, हो। अँ, भयो भयो, हो।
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 हामी यदुजी र हामी दुवैजना बहुत खुसी छौँ यस अर्थमा, किनकि हामीले जसरी जसरी यस सुस्मिता जो ब्लाइन्ड हुनुहुन्छ उहाँको लागि हामीले काम गऱ्यौँ, त्यो त सुरुवाती थियो।
अँ, अँ, हो, हो।
त्यस पश्चात उहाँको ठुलो कन्सर्ट भयो, फेरि एकल साँझ निर्मली भण्डारी जसको खुट्टा छैन होइन, उहाँ निर्मली भण्डारी र सुस्मिता राई एकल साँझ नै हामीले नवप्रतिभा साँझ सम्पन्न गऱ्यौँ, जो हङकङको समाजसेवी वज्रकुमार राईको संयोजकत्वमा 2.5 लाख खर्च भएर हामीले बागबजारमा उहाँहरूको कार्यक्रम सम्पन्न गऱ्यौँ।
हो।
उहाँहरू पश्चात अहिले नेपालको वरिष्ठ सङ्गीतकार साथै गुरु होइन, अहिलेको चल्तीका गुरु हुनुहुन्छ चण्डी काफ्लेज्यू, हजुर,
चण्डीराज काफ्ले।
चण्डी काफ्ले हो।
उहाँलाई स्कलरसिपमा पढाइरहनु भएको छ। त्यस्तै गरी उहाँ चर्च स्टार बन्नुभयो, सिङ्गापुर टुरको अवसर प्राप्त गर्नुभयो, क्यास प्राप्त गर्नुभयो।
पाउनु भएको छ उहाँले, हो।
यसरी चाहिँ उनको जीवनमा चाहिँ ठुल्ठुला महेश खड्का लगायतका व्यक्तिहरूले सङ्गीत दिने प्रतिबद्धता जनाउनु भएको छ। अब त्यो उहाँहरूले कहिले पुरा गर्नुहुन्छ, गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यो अर्थमा हाम्रो प्रगति हुनुभन्दा उनको प्रगति अलिक अगाडि भयो। अनि अहिले फेरि रमेश सङ्ग्रौलासँग भेट हुनु नै इन्दिराजीसँग भेट हुनुभयो, सरलाजीसँग भेट हुनुभयो। यो अर्थमा हामीले जसरी दिन जाँदछौँ उसरी नै हामीले प्राप्त भएको छ कि, अनि त्यो अर्थमा हामी आज बहुत खुसी छौँ।
हो, हो।
अब कुनै बेला तपाईँ अत्यन्त मेहनत दुःख गरेर बिहान 5 बजी उठेर तबलामा धाउनुहुन्थ्यो, भोकलमा धाउनुहुन्थ्यो होइन, त्यो एउटा सपना साकार भएको दिन हो आज तपाईँको जिन्दगीमा।
हो।
सायद धरतीमा हामीले लिएका भन्दा पनि दिएका कुराले तपाईँको नाम अमर रहन्छ।
हो।
त्यो कारणले आज जे कुरा दिँदै हुनुहुन्छ यो इन्दिराजीको शब्द, तपाईँको आवाज, रमेशजीको सङ्गीत निर्देशन, त्यसमा हामी पनि परेका छौँ, सरलाजी, म सबै एकसाथ छौँ। तपाईँको चाहिँ हुन्छ नि एक किसिमको बिहानैदेखि तपाईँलाई उकुस मुकुस अलिकति आज दही चिउराको साथसाथमा मेरो गीत आज सार्वजनिक गर्दैछु भनेर तपाईँ बिहानै बिहानैदेखि तपाईँको निन्द्रा हराम भइरहेको थियो, किन नि यस्तो साह्रो?
त्यो त एक्साइटेड त जसलाई पनि हुन्छ नि होइन। अब यत्रो वर्ष पछाडि मेरो सपना पुरा भएको दिन हो आज, अनि एकदमै अब धेरै खुसी लागेको छ, त्यो शब्दमा व्यक्त गर्न सक्दिनँ।
कुनै बेला दोहोरी रेस्टुरेन्टहरूमा गीत गाएको यादहरू पनि छ?
छ। सानो बच्चा लिएर दोहोरीमा गएका थियौँ हामी, अनि त्यहाँ पनि हामीलाई के अरे उनीहरूको आफ्नो आफ्नो टिम रहेछ होइन, छल गरेर निकाल्यो क्या। जीवनमा धेरै दुःख गरेको छ है।
दुःख नगरी सुख पनि त हुँदैन।
हो, हो।
ओके, रातको 1 बजे 6 वर्ष तपस्या गरे पश्चात वा भनौँ 5 वर्षको तबलाको तपस्या पश्चात दोहोरीमा गीत गाउन जाँदाखेरि निकालिनु परेको पीडा चाहिँ जिन्दगीमा भुल्न सक्नुहुन्छ तपाईँ?
एकदम
भुल्न सक्नुहुन्छ?
सकिँदैन।
यद्यपि अब मनमा चाहिँ के सोचेर सन्तोष लिनु पऱ्यो भने तपाईँभन्दा धेरै दुःख गर्ने, तपाईँभन्दा धेरै म्युजिक सिक्नेहरूले पनि अहिले एउटा राम्रो म्युजिक रेकर्ड गरेर आज हामीले जस्तै अब एउटा म्युजिक भिडियो तयार गर्ने अवस्थामा हुनुहुन्न कतिपय, त्यो उहाँहरूलाई पनि समस्या छँदैछ होइन।
हो। हो, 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 एकदम हो।
त्यसबिचमा तपाईँ अगाडि गइसक्नु भएको छ, त्यसमा अब खुसी हुनु पऱ्यो नि।
एक फड्को बारियो आजदेखि। हो।
समग्रमा आजको हाम्रो यो छलफल हुँदै गर्दाखेरि आफै ढाडो आफै पन्यौँ भन्ने जस्तो पनि दर्शकहरूलाई लाग्न सक्छ।
यो हाम्रो अर्को विकल्प पनि थिएन होइन,
थिएन।
हो।
किनभने यहाँ दर्शक श्रोताहरू धेरैलाई त थाहा पनि छ कि उहाँ आफू रेडियो नेपाल अनि एनटिभी दुईटा सञ्चार संस्थामा प्रोग्राम प्रस्तोताको रूपमा काम गर्नुहुन्छ आफै।
हो।
त्यस कारण अर्को व्यक्तित्व अब यहाँ चाहिँ फेरि खडा गर्नुभन्दा तपाईँले नै गरेको राम्रो लागेको मलाई पनि। र चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको त आजको यो खुसी चाहिँ साँडगाँठ गर्ने नै हो।
हो।
आज त्यसै पनि एउटा नेपालीहरूको कृषि प्रधान देश नेपालको एउटा चाडको रूपमा मानिने असार 15 दही चुरा खाएर
अब खाने।
अब खाने।
त्यो दिनमा भिडियो रिलिज हुँदैछ र हरेक असार 15मा यो गीतले एउटा एउटा जीवन्तता, एउटा जीवन पाउँदै जानेछ होइन। एक वर्ष दुई वर्ष बुढो हुँदै पनि जाला, पहिला जवान होला।
हो।
त्यसमा आजको यो बसाइ फेरि अब गीतकार इन्दिरा प्रयासजीसँगको हामी सबैको पहिलो भेट पनि हो, त्यसकारण पनि महत्त्वपूर्ण छ।
पहिलो भेट हो।
र महत्त्वपूर्ण चाहिँ कुन अर्थमा छ विशेष भने आज उहाँले त्यत्रो सङ्घर्ष गरेर पनि एउटा म्युजिक रेकर्ड गर्नलाई परेको अप्ठ्यारो आज त्यो बाधा फुकेको छ होइन। दर्शक श्रोताहरूलाई अब हामी यो जिम्मा लगाउँदैछौँ र कतिपय चिजहरू चाहिँ राम्रा हुँदाहुँदै पनि पछाडि पर्छन्, कतिपय चिजहरू चाहिँ नराम्रा हुँदाहुँदै पनि अगाडि जान सक्छन्। त्यसकारण हाम्रो चिज राम्रो छ भनेर चाहिँ घमण्ड गर्ने त कुरै छैन, किनभने हामी विभिन्न स्रोत साधनको सीमितताका बावजुद हामीले तयार गरेको सामग्री भएको भएर जे जस्तो गर्न सक्यौँ त्यसलाई चाहिँ उहाँ दर्शक श्रोताहरूले अलिकति माया दिनुभयो, अलिकति आफ्नो फेसबुकमा भएका साथीहरूलाई सेयर गरिदिनु भयो भनेदेखि धेरै जनमानसले गायिका यदु राई, गीतकार इन्दिरा प्रयास लगायत अब तपाईँहरूको मोडलिङ, मेरो आफ्नो काम पनि ले चाहिँ एउटा बाटो पाउँथ्यो भन्ने लाग्छ। त्यसो गरिदिनु हुन फेरि पनि अनुरोध गर्न चाहन्छु।
अब अन्तमा चाहिँ अब यदुजी, तपाईँको आगामी गीतहरू चाहिँ कस्तो आउँछन् अथवा कस्तो योजना छ?
अब अहिले तत्काल त खासै त्यस्तो केही छैन। अब यसैलाई हामीले धेरै लगानी गरियो होइन, अब फेरि गर्ने चाहिँ छ, कमसेकम एउटा एल्बम गरौँ भन्ने चाहिँ सोच छ।
इन्दिराजी, गीतहरू त अत्यन्त राम्रा, मर्मस्पर्शी, हृदयस्पर्शी गीतहरू तपाईँले सयौँ लेख्नु भएको छ। आजको दिनसम्म ती गीतहरूलाई व्यवस्थित तरिका गर्न अथवा बुकको रूपमा निकाल्न चाहिँ तपाईँले भ्याउनु भएको रहेनछ आजको दिनसम्म।
एकदमै एकदमै पाएको थिएन। यो मेरो कपीको पानामा नै सीमित थियो। यो नै पहिलो गीत हो, यो जुन बाहिर आइरहेछ।
भोलिका दिन
यसले नै भोलिको दिन पनि उज्जवल बनाउनेछ भन्ने आशा लिएको छु। अहिले चाहिँ जुन यो गीत स्टार्ट भएपछि, रिलिज हुन सुरु भएपछि धेरै गीतकारहरूले के अरे भन्नु सल्लाह दिन थाल्नु भएको छ, सङ्गीतकारहरूले सल्लाह दिन थाल्नु भएको छ, तपाईँ बाहिर ल्याउनुहोस्, बाहिर आउनुहोस्, कपीमा सीमित नहुनुहोस् भनेर सबैले सल्लाह दिँदै हुनुहुन्छ यतिखेर चाहिँ। तर पहिले यस्तो केही भएको थिएन, यो चाहन्थेन। अब आशा छ यो गीतले भोलिका दिन त्यो शिखरमा पुगेर एउटा सफलता हासिल गर्छ र सबै टिमहरूले जति मिहिनेत गर्नुभएको छ त्यसको प्रतिफल पनि यो सफलता नै पाउँछ भन्ने मेरो आशा छ, विश्वास छ।
जस्तो आगामी नयाँ प्रोजेक्टहरू, गीत रेकर्डिङका कुराहरू, तपाईँ गीतहरू रेकर्डिङ हुने कुराहरू के छ?
आगामीको त्यस्तो धेरै लामो सोचेको छैन।
अब आजको यो बसाइमा हामी सबैले एकसाथ मनको गहिराइमा गीत गाउँ र यसलाई हामी विश्व बजारमा पठाउँ। हाम्रो युट्युब मार्फत पनि हामी तुरन्तै पठाउँदैछौँ।
गायिकाको आवाजबाट चाहिँ सुनाउनु पर्यो।
होइन होइन होइन
गायिकाको आवाज
सबैले गर्दाखेरि के हुन्छ भने गायिका अवधेमा पर्नुहुन्छ कि फेरि
होइन होइन, पर्दैन पर्दैन, होइन होइन
हो,
गायिकाले गाउनु।
होइन। यो मनको गहिराईमा पुग्न नखोज, नहिँड्ने त्यो गाउँको बाटो नसोध, नहिँड्ने त्यो गाउँको बाटो नसोध।
यो मनको गहिराईमा पुग्न नखोज।
Wow, nice.
Thank you, एकदम राम्रो राम्ररी गाउनुभयो।
हस्, यहाँ सबैलाई धन्यवाद छ।
TheyaChannel.com.